Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.
अहिलेकी सर्वाधिक लोकप्रिय चर्चित गायिका मेलिना राईले काँकरभिट्टालाई आफ्नो सुमधुर स्वर सुनाएर गइन्। उनको सम्मानमा पनि एउटा जोरदार ताली बजाइदिउँ प्लिज। मलाई सबै मनपर्छ मेलिना नानी, I am talking about you. तिम्रो स्वर मनपर्छ, शैली मनपर्छ, सबै मनपर्छ। तर एउटै चिज बाबा, यति राम्रो गायिका प्रेमले बोलाछ, पुरै गीत आफै गाइदेऊ न, आधा आफू गाउने आधा। अब उपरान्त गायकहरूलाई भनिदिनुहोस्, ए सर, ए बहिनी, ए दाजु, कि पुरै गीत आफै गाउनुहोस्, आधा गीत आफूले गाउनुपर्छ भने पैसा पनि आधा आधा ल्याउनुहोस्। ओके, काँकरभिट्टामा हाँस्न पाल्नुभएका काँकरभिट्टा निवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपालको स्वदेशी इन्धनले चल्ने एकमात्र रेल मनोज गजुरेलको यात्रामा स्वागत छ। एउटा अनुरोध, यो रेलमा चढ्न पाइँदैन, यसमा हाँस्न मात्रै पाइन्छ। ओके, खै त जोरदार ताली बजाउनु पर्दैन है मलाई। म चाहिँ ताली मागेर खाने कलाकार होइन। मलाई थाहा छ यो कलाकारले ताली माग्नु र नेताले भोट माग्नु उस्तै उस्तै लाग्छ मलाई। त्यो माग्नु हुँदैन के, राम्रो काम गर्नुहोस् सर, भोट आफै आउँछ, राम्रो प्रस्तुति दिनुहोस्, ताली आफै पड्काउँछन् दर्शकले। आज मेरो दिन होइन, आज धनकिरणजीको दिन हो। हाम्रो कार्यक्रममा काँकरभिट्टा मेची नगरका मेयरज्यू हुनुहुन्छ। मेयरज्यू, मैले हजुरहरूलाई सम्बोधन गर्ने, यता मैले हजुरहरूसँग बोल्दैछु। अर्को चिज मन परिरहेको छैन उद्घोषकले, अघिदेखि भन्दै हुनुहुन्छ मेयर साप, मेयर साप। हजुर साप हो, ठुङ्नु भएको छ यहाँ तपाईँले? छैन नि त। नगर प्रमुखज्यू हुनुहुन्छ, त्यसै गरी यो काँकरभिट्टा भेटरानका अध्यक्ष, त्यसै गरी यो गोर्खा समितिका अध्यक्ष, सबै काँकरभिट्टा निवासी दाजुभाइहरूलाई सम्मान गर्दै आजका मुख्य नायक धनकिरण गुरुङजी, उहाँलाई म धनकिरण गुरुङ मात्र होइन, बेलायतको भावी बेलायतको पहिलो नेपाली प्रधानमन्त्रीको रूपमा मैले उहाँलाई सपना देखेको छु। उहाँको सम्मानमा एउटा ताली पड्काइदिनुहोस् प्लिज। त्यो सम्भव छ, किनभने अब नेपाल भनेको मेची र महाकालीको सिमाना मात्रै होइन, नेपाल भनेको दौरा सुरुवाल र टोपी मात्रै होइन, संसारको जुनसुकै कुनामा नेपाली भाषा, भेष र संस्कृति बोलिन्छ, त्यो नेपाल हो। त्यसैले धनकिरणजीलाई, संसारको पहिलो नेपाली काउन्सिलरलाई एउटा शुभकामना दिउँ कि तपाईँ अमेरिकाको प्रधानमन्त्री बन्नु, बेलायतको प्रधानमन्त्री बन्नुहोस्। सिङ्गो काँकरभिट्टा र नेपालको धेरै धेरै शुभकामना छ। अब हाँस्ने हो, हाँस्ने हो कि होइन त? तपाईँहरू मुडमै हुनुहुन्न, खै त ताली पड्किँदैन। चित्त बुझे त पड्काइ हुन्छ नि त। ओके, धनकिरणजीकै बारेमा कुरा सुरु गर्छु। धनकिरणजी मेरो पुरानो मित्र पनि हुनुहुन्छ। उहाँले यति धेरै सेवा गर्नुभएको छ, काँकरभिट्टालाई एम्बुलेन्स दिनुभएको छ, आगलागीबाट जोगिने उपाय दिनुभएको छ। बेलायतमा उहाँको घरमा पुगेको छु, उहाँको सिटी केन्ट आक्सफोर्डमा पुगेको छु। मेरो पुरानो साथी हुनुहुन्छ, उहाँ बेलायत जानुभन्दा पहिलाको एउटा घटना सुनाउँछु। उहाँ कति ठुलो समाजसेवी हुनुहुन्थ्यो भन्ने कुरो तपाईँ त्यहाँबाट थाहा पाउनुहुन्छ। काठमाडौँमा बस्थ्यौँ, म त पहिलादेखि नै गायक, एउटा बुलेट बाइक थियो, अनि काठमाडौँ हाम्रो बाइक साइक नहुने, अनि उहाँ चाहिँ बाटामा जो मान्छे भेट्यो भने घर पुर्याइदिइहाल्ने, जाने हो भन्ने लगिहाल्ने। एक दिनको घटना, उहाँ पुतली सडकबाट नयाँ बानेश्वर जाँदै हुनुहुन्थ्यो। माइती घरमा पुग्दा एउटी भर्खरकी नानीले गाडी रोकिने, एक्सक्युज मी दा भने। दाजु भने भए ए बहिनी होला भन्न मिल्थ्यो, दाई भने भए पनि मिल्थ्यो, दादासम्म ठिकै थियो, दा भनेपछि त मान्छे लल्याक लुलुकै भइहाल्यो। सोध्नुभयो कहाँ जाने बहिनी? बहिनीले भने बानेश्वर जाने दादा। बाइकमा पछाडि राख्नुभयो, सुइँ जाँदै हुनुहुन्छ, बहिनीको घर कहाँ होला? बहिनी बोल्दिनन्। बहिनीको घर कहाँ होला? बहिनी बोल्दिनन्। घ्याच्याक्क बाइक रोकेर यसो हेरेको बहिनी त अघि बेहोस भइसकिन् बाइकमा।
हत्तपत्त नजिकैको नर्विक अस्पतालमा लानुभयो, फसी त हाल्यो मान्छे। अनि नर्सहरूले च्याप्चु समातेर भित्र लगिहालेछन्। एक घन्टा म ती पुगेँ, के हो धनकिरणजी भनेको, हेर्नु न मनोजजी, एउटा नानीलाई लिफ्ट दिएको, समाजसेवा गरौँ भनेको, बिरामी रहेछ, अब यहाँ ल्याइदिएको छु, भित्र लगेको छ, पुलिसले मलाई घेरेको छ। एक घन्टा पछाडि नर्स आएर के भन्छ, अघिको मान्छेको आफन्त को? धनकिरणले झन् भन्नु म हो भनेको। नर्स के भन्छ, ल है कङ्ग्रेचुलेसन ड्याडी बन्ने हुनुभएछ। धनकिरणजीको सातो पुत्लो उड्यो, तनावले टाउको दुख्न थाल्यो। उहाँले भन्नुभयो, बहिनी त्यो बच्चाको बाउ म होइन, मैले त लिफ्ट मात्रै दिएको भनेको। अघि पुलिसले च्याप्पसँग ढाँट्ने, आर्मीको हामीलाई थाहा हुँदैन, उता घर कि यता अर्की। धन्न मैले जब तपाईँ सत्यमा हुनुहुन्छ नि, भगवान्ले पनि साथ दिन्छन्। एकजना डाक्टर आइपुग्नुभयो र सोध्नुभयो, के हो मनोजजी? मैले सबै कुरा सुनाएँ, यार मेरो साथी फस्नुभयो, केही उपाय छ? डाक्टरले भन्छन्, मनोजजी एउटा उपाय छ। के गर्ने? डिएनए टेस्ट गर्ने भन्नुभयो। अब मान्नै पर्यो। धनकिरणजीलाई भित्र लगे डाक्टरहरूले, डिएनएका लागि के निकाल्नु पर्थ्यो त्यो निकाले, मलाई थाहा छैन। बाहिर बसेका छौँ, 2 घन्टा पछि डाक्टर आउँछ, ल है धनकिरणजी कङ्ग्रेचुलेसन, रिपोर्ट आयो। ए हो, के आयो रिपोर्ट? ल यो रिपोर्ट अनुसार त्यो बच्चाको बाउ तपाईँ होइन रहेछ, बधाई छ भन्नुभयो। अनि धनजी खुसीले दङ्ग उफ्रिन लाग्नु भएको थियो, पख्नु पख्नुहोस्, एउटा दुःखको कुरो पनि छ भने। के छ सर भनेको, यो रिपोर्ट अनुसार त धनकिरणजी तपाईँमा त बाबु बन्ने क्षमता पनि रहेनछ। धनकिरणजीको सातो पुत्लो उडो, ब्लड प्रेसर बढेर हत्तै 126 पुग्यो। मैले समातिरहेको छु, बाइक चलाइरहेको छु, उहाँ पछाडि हुनुहुन्छ, रुँदै हुनुहुन्छ। घरमा पुग्दा भाउजू रिसले यत्रो पर बस्नु भएको छ, माथि झ्यालबाटै कराउनु हो, कहाँ मरेको थियौ यो बेलासम्म? जागिरमा हुँदा पनि साथ दिएनौ, रिटायर्ड हुँदा पनि साथ दिएनौ। यी तिम्रो छोराछोरी दुइटै फेल भएछन्, यहाँ रिजल्ट हेर, मेरा मात्रै छोराछोरी हुन् भनेको। उहाँलाई झनक्क रिस उठ्छ, फेल हुन् कि पास हुन् मेरा होइन रहेछ नि त भन्ने कुरा रियल होइन है, यो गजुरियल मात्रै हो। तर सुन्नुहोस्, अब तयार रहनुहोस्, एकछिन अनुहार हाँस्ने जोक युट्युबमा लाखौँ पाउनुहुन्छ, फेसबुकमा अरबौँ पाउनुहुन्छ, तर मन हाँस्ने जोक कहिले काहीँ मात्रै सुन्न पाइन्छ। आफ्नो अनुभवको भट्टीबाट जोक निकालेर जनताको हृदय हँसाउने कलाकार तपाईँको अगाडि उभिएको छ। तपाईँको भाग्य, मेरो पनि अहोभाग्य, मेरो कर्मभूमि झापाका महान अर्ग्यानिक दर्शक पाएको छु। त्यसैले मनोज गजुरेल ताली माग्दैन, मन परेपछि विद्वान दर्शकले आफ्नै ताली पड्काउनुपर्छ। यसलाई भन्छन् मिलाएर ताली खाने बाहुन कायदा। र यो जोकको एउटै रियल कुरा मैले भन्न खोजेको, साथी यो जीवन छ नि, के हामीले हाम्रा बा आमाले भगवानलाई निवेदन लेखेर हामी जन्म्या हो? हो? दिनदिनै हजारौं मान्छे मरिरहेछन्। हामी बाँचेको चाहिँ यमराजलाई घुस खुवाएर बाँचेको हो? होइन। हामी बाँचेको भनेको भगवानको लीला हो। त्यसैले बाँचुन्जेल हामीले अर्काको सेवा गर्यौँ भने मरेपछि पनि आत्माले शान्ति पाउँछ। यिनै सम्पूर्ण समाजसेवी आत्मालाई, विशेष धनकिरणजीलाई सम्मान गर्न म यहाँ काँका बेटपा उपस्थित भएको छु। मलाई आशा छ यो अन्तिमको ताली मलाई नै बजाएको, मेरो तालुलाई बजाएको होइन। अगाडि मेयर साहब हुनुहुन्छ, आपा कहाँ साहब फेरि नगर प्रमुखज्यू हुनुहुन्छ, उपप्रमुखनीज्यू हुनुहुन्छ, अघि राजनीतिक पार्टीका मान्छे पनि देख्दैछु। म त राजनीति व्यङ्ग्य गर्ने मान्छे सर, अब आफ्नो धर्म नेतालाई व्यङ्ग्य गर्नुपर्छ। अब अगाडि नेता छन्, सिधै ठोक्न पनि सक्दिनँ म, मलाई डर लागिरहेछ। म व्यङ्ग्य गरौँला, एउटालाई गरौँला अर्को चित्त दुखाउला, अर्कालाई गरौँ तेस्रोले चित्त दुखाउला, किनभने मेरा लागि त ग्राहक सबै बराबर छन् नि त, दोकान त बन्द गर्नु भएन। तपाईँको अनुमति छ भने म हास्य व्यङ्ग्यको राजनीतिक धर्म निर्वाह गर्न चाहन्छु। के व्यङ्ग्य गर्ने अनुमति छ? मेरो जिउले दुःख पाउँदैन नि? Are you sure? Okay, ठान्नु होला मनोज गजुरेल डराउँदो रहेछ। मनोज गजुरेल डराउने कलाकार होइन, उस्तै पर पनि यहाँबाट नडराइकन भाग्ने हैसियत राख्छ। त्यो क्षमता नेपालका कमै कलाकारमा मात्रै छ। आज काँकडभिट्टा भेटरानका अध्यक्ष गङ्गा दाईसँग म पारी पानी ट्याङ्की घुम्न गएको थिएँ। मलाई सोध्नुभयो, मनोजजी खोइ त नेताले त देशलाई आश्वासन अनुसार काम पुरा गरेनन्, अनि के भयो दाई भनेको उहाँले बडो मिठो प्रश्न गर्नुभयो, मनोजजी यो दुई तिहाईको सरकारले न प्रदेशको नाम तोक्न सक्यो, न प्रदेशको नाम तोक्न सक्यो, न बेरोजगारीको लर्को रोक्न सक्यो, न सडकका खाल्टा छोप्न सक्यो, न निर्मलाका बलात्कारीलाई ठोक्न सक्यो। थप्नुभयो मनोजजी मलाई यस्तो लाग्दैछ, न बिर्खे तिनीलाई न काले तिनीलाई, न बिर्खे तिनीलाई न काले तिनीलाई, बिना अर्थ देशमा उचाले तिनीलाई। होइन के हो, नेताले आश्वासन दिन्छन्, पुरा किन नगरे मनोजजी? गङ्गा दाईले सोध्नुभयो, दाई कतै हुनुहुन्छ भने सुन्नुहोस्, म प्रत्येक युवाको कथा पनि भन्दैछु, फेरि पोलिटिकल कुरा मात्रै होइन, तपाईँको जीवनको कुरा हो। आश्वासन किन पुरा हुँदैन सुन्नुहुन्छ? मैले एउटा घरमा मुसो पालेको छु, गिनी पिग। अस्ति अकस्मात मुसो हरायो, खोज्दै खोज्दै गएको एउटा छिमेकीको घरको छेउमा छिमेकी हुनुहुन्थ्यो मेरो, त्यहाँ जाँडको घ्याम्पामा स्वाट्टै पसेर मरेछ। एउटा बच्चाले त्यो सारा मुसोको गतिविधि भिडियोमा खिचेर मलाई देखायो। भएछ के, मुसो खेल्दै खेल्दै गयो, जाँडको घ्याम्पामा स्वाट्टै पस्यो। सुरुमा त जाँड गुलियो गुलियो हुन्छ नि, हुन्छ रे नि होइन, गुलियो गुलियो हुन्छ रे नि त। सुरुमा त मुसोले चाट्यो, जाँड गर्यो, एकछिन पछाडि मात्दै गयो मात्दै गयो, डुब्ने स्थिति आयो, आत्तिएर रुन थाल्छ मुसो। बाहिर एउटा बिरालो थियो, बिरालोले यसो सुन्छ मुसोको आवाज आइरहेछ, बिरालो कराउन थाल्यो। यसो हेरेको जाँडको घ्याम्पामा मुसो आत्तिरहेछ। बिरालो भन्छ, ए मुसा पहिला मर अनि म तँलाई खान्छु। मुसोले अनुरोध गरेर, प्लिज बिरालो दाई, यो मरेको लास किन खान्छौ, मलाई जिउँदै निकाल, बाहिर राख, फ्रेस मासु खाऊ, लास किन खान्छौ? बिरालोलाई पनि ठिकै लाग्छ, ढाँटा त होइन नि। धरो धर्म बिरालो दाई यो लास किन खान्छौ, जिउँदै निकाल। बिरालोले मुसोलाई स्वाट्ट बाहिर निकाल्यो अनि मुख मिठ्याउन थाल्यो मुसोको मासु खानलाई। मुसो के भन्छ, एक्सक्युज मी है बिरालो दाई, पहिले यहाँ जाँडको छोक्रा लागेछ कि, म पहिला छोक्रा फाल्छु ल दाजु भनेर यसो यसो हल्लिएछ। जाँडको छोक्रा उछिटेर मुसाका बिरालोको दुईटा आँखा परेछ। बिरालो आँखा मिच्न थालेछ, मुसो सुइँ कुदेर दुलामा स्वाट्टै पसेछ। हेर्छ मुसो पर बाहिर गर्दैछ। बिरालोलाई झनक्क बाहुनको रिस उठ्छ। फेरि बाहुनको रिस देखाछ, देखाछ कि छैन? हेर्ने हो यो देशमा नि बाहुन रिसाएको छैन कि? अब यो देशमा बाहुन रिसायो भने के पनि हुँदैन भाइ, केही हुँदैन, केही केही। बाहुन रिसायो भने हान्न हान्न खोज्छ, तर पछि पछि लाग्छ। यसो जितिन्छ भने दुई चार मुखा ठोकी पनि हाल्छ। होइन यसले मेरो ढाड सोझ्याउँछ जस्तो लाग्यो भने नडराइकन भागिहाल्छ। बिरालोले के भन्छ, ए मुसा अघि के भने थिइस्, मलाई खानु भने होइन, आश्वासन दिए होइन तैँले? मुसो के भन्छ, छोड्देऊ बिराला दाइ, जाँड खाएका तालमा के के भन्यो भन्ने हुन्छ। नेताका राजनीतिका आश्वासन कतै मुसाले जाँड खाए जस्तो त भएका छैनन्। त्यस्तो नहोस्, दबाबका लागि एउटा ताली पड्काउन सक्नुहुन्छ। यहाँ मलाई क्यारिकेचर गरिदिनुहोस् भन्नुभएको छ। थुप्रै नेता मेरा अगाडि पछाडि आएका छन्, म सबैलाई एक एक गरी भेटघाट गराउँदैछु। भेट्नेहरूले ताली पड्काउनु भयो हुन्छ, म चाहिँ ताली माग्ने कलाकार होइन। खै त अनि। ओके, मेरो पछाडि हुनुहुन्छ त्यहाँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, यता हुनुहुन्छ चीनका राष्ट्रपति, नाम के रे, के सी जिनपिङ, सी हो। त्यही त अस्ति टिभीमा इङ्ग्लिसमा समाचार भन्दै थियो, Xi is coming in Nepal भन्दै थियो। कसले चाहिँ रचेछ भने यसो हेरेको ही आइरहेको थियो।
नाम सी रहेछ नि त पड्केको। सी जिनपिङ छन्, मेरो साथमा अमेरिकाका राष्ट्रपति डोनाल्ड जे ट्रम्प छन्, पाकिस्तानका राष्ट्रपति इमरान खान छन्, बङ्गलादेशकी राष्ट्रपति शेख हसिना वाजे छन्, भुटानका छिरिङ तोग्बे छन्, संसारका सबै नेता आएका छन्। ओके, अब हृदयले सुन्नुहोस् है, म हृदयले भन्ने जोक र हृदय सुन्ने जोक सुनाउँदैछु। यी सबै नेताको किन आएका भन्दाखेरि नेपाललाई सहयोग गर्न आएका अरे है। सबैले नेपाललाई सहयोग गर्दैछन्, यहाँ कति गर्छन्, कसरी गर्छन्, तर ध्यान दिनुहोस्, जब नेता यो माइकमा बोल्न आउँछन् नि, माइक इको हुन्छ, जो बोल्दा पनि इको भइहाल्ने। जस्तो हेलो भन्यो भने औ औ औ औ, जस्तो प्रचण्डले मने भन्यो ए ए ए आइहाल्छ, जस्तो ट्रम्पले फेक भन्ने ए ए ए आइहाल्छ। अब यी मजा छ। सबभन्दा पहिले संसारभरिका विदेशी नेतालाई नेपालीमा स्वागत गरेर भएन, अङ्ग्रेजीमा गर्नु पर्यो। अङ्ग्रेजीमा स्वागत गर्नका लागि आउँदै हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड। टक्क आउनुभयो है। अब प्रचण्ड आउनुभयो, तपाईँलाई थाहा छ माइक इको हुन्छ, टक्क आउनुभयो। मने ए ए ए मने my name is my name is मने Pushpa Kamal Dahal हाल हाल हाल। My name is Pushpa Kamal Dahal हाल हाल। मने दाता भनेको मने दिने, हामी माग्ने। I would like to welcome all the delegates from the world. Thank you. भन्नुभयो, जानु। अब चाहियो सभापति। सभापतिको आसन ग्रहण गर्न आउँदै हुनुहुन्छ मित्र राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी। टक्क मोदी आउनुभयो। मेरे प्यारे भाई बहनों, मैं एक पत्नी का पति तो नहीं हो सका, इतना बड़ा सभा का पति नहीं हो सकता हूं, इसीलिए पुलिस आएगी क्या है? इसीलिए आज के बैठक का सभापतित्व मैं नहीं करूंगा। आज के बैठक का सभापतित्व मैं नहीं, हमारे अमेरिका के राष्ट्रपति मिस्टर डोनाल्ड ट्रम्प करेंगे। गे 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 Donald Trump gay. Excuse me president, are you gay? अब डोनाल्ड ट्रम्प रिसाउँदै आउँछ, No, oh, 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 that is fake. Egg, egg, egg. I am not a gay. A, A. I am not a gay. You gay. A, you gay, you lesbian, you homo. Oh, oh. You all are bloody fool, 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 fool भन्छन्, जान्छन्। यता देउबा, यता केपी ओली बस्नु भएको हुन्छ। दुवैजनाले अगाडिको सबै बिर्सिनुहुन्छ, त्यही लास्टको फुल मात्रै सम्झिनु भएको छ। अनि केपी ओली चाहिँ आउँछ प्रधानमन्त्री।
अब ठिकै त होला नि त, त्यत्रो ठुलो देशको राष्ट्रपतिले भनेको, म चाहिँ कमलको फुल होला ला, प्रचण्डजी चाहिँ गुलाबको फुल होला, देउबाजी चाहिँ साँडेको फुल होला।
अब पाल आउँछ पाकिस्तानका राष्ट्रपति इमरान खान। टक्क आए, उनले बोल्ने उर्दूमा, अस्सलाम वालेकुम, बिस्मिल्लाहिर्रहमानिर्रहीम, मैं पाकिस्तान के वजीर आलम। लाइभ हाने त होइन नि, युट्युबमा हाल्ने ह्याक होला नि त, पढे मान्छेले बुझ्नु पर्यो भरे सोना प्ल्याङ की प्ल्याङ। मैं पाकिस्तान के वजीर आलम नेपाल के तमाम अवाम के लिए 50 करोड़ डलर का अनुदान कबूल करता हूं। बिस्मिल्लाह।
पहिला 50 करोड भने, फेरि 20 मिल्ला भने। राजेन्द्र महतोलाई रिस उठ्छ फेरि।
ये पाकिस्तान हर बार झुट बोलता है। ए ए ए
पहिले कहा 50 करोड ओड ओड, फिर कहा 20 मिल्ला, आ, आ, आ। 50 में 20 तो मिल्ला, आ, आ, आ। बाकी 30 तेरा बाप देगा क्या? आ, आ। अब पालो आउँछ बङ्गलादेशकी शेख हसिना वाजेद, टक्क आउँछिन्।
फाउन्डेसनले यति राम्रो कार्यक्रम गरेको छ, खुसी लागेको छ। अस्ति दमकल दिनु, दमकल दिएको कि लिएको दिनुभयो थाहा छ। Very good night to meet you. हाम्रो दाइ यही हुनुहुन्छ। हेलो प्रकाश दाजु, I love you. अब केटीलाई भन्यो भने त करङ भाँचिहाल्छ नि, त्यही भएर दाइलाई भनिदिएको। लभ you to त भनिदिनु कमसेकम। हिजो भेलेन्टाइन डे हो कि दाजु, त्यही भएर आजै भनिदियो। यो भेलेन्टाइन डे धेरै बिजोग बनाइदियो मलाई धरे धर्म। भेलेन्टाइन डेमा एउटा केटीलाई टक्क गएको है, टक्क फुल दिएर I love you मात्रै भनेको, केटीले लभ you to फर्काउनु पाएको छैन, झ्याप्पै बत्ती गइगयो। टिभीमा नि फेरि रियल होइन नि, फेरि रियल यस्तो अनुहारले I love you भन्यो भने त पुरै कुचो लिएर खेदाउँछ। एउटा सायरी भनिहालौँ त, भन्नु है, वा वा भन्नुपर्छ है फेरि। भगवान्सँग मोटरसाइकल मागे कार दिनुभयो, खै त वा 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 चाहिन्छ नि फेरि, वा वा भन्दैन त्यसको विद्या नष्ट होस्। भगवान्सँग मोटरसाइकल मागे कार दिनुभयो, मैले एउटा घर फाइट मागेको भगवान्ले सिंहको घरै दिनुभयो, तर मलाई पहिरो लाउने दिदी भगवान्ले मलाई अन्याय गर्नुभयो। किन थाहा छ? मैले एउटै राम्रै गर्लफ्रेन्ड मागेको, भगवान्ले मलाई श्रीमती दिनुभयो। यो चाहिँ मेरै पीडा हो फेरि। कतिलाई थाहा होला मेरो ससुराली पनि कागजभित्रै हो, तर भुपो अहिले भएको छैन, भएको चाहिँ छोडेर गइहालेँ, बिजोग बनायो फेरि। हेलो सागर दाई, हजुर सन्चै हुनुहुन्छ? दाई के साह्रो मोटा हो तपाईँ, एकचोटि उभिदिनु न, एकचोटि उभिदिनु न दाई, उभिनु न दाई। यति मोटो हुनुहुन्छ, यति मोटो हुनुहुन्छ। दाईको बारेमा एउटा गीत आएको छ, मोटो मान्छे साह्रै घिच्छ पित्तल जस्तो बुढी, यही बुढीले गर्दा यिनका पहिला जान्छ बुढी। धरो धर्म ढाँटे होइन। हाम्रो राष्ट्रिय सेवा दल एकचोटि सलाम हान न हौ, के हेरिरह, हान्नु मिल्दैन, मिल्छ कि मिल्दैन? Thank you. अर्को साइडी वा वा चाहिन्छ है फेरि। फुल भनी छुएको सिस्नो परेछ, यहाँ वा वा होइन हात थाता हुन्छ, सिस्नोले पोल्दैन। फुल भनी छुएको सिस्नो परेछ, विष्णु भनी पुजेको बममा परेछ, रातभरि गर्लफ्रेन्ड र कल गरेको गर्लफ्रेन्ड होइन उसको आमा परेछ। मलाई थाहा छ। हाम्रो भूमिका सुब्बा कता हो? हेलो दिदी, हेलो दिदी, how are you, how are you? हिजो दिदीलाई एकजनाले प्रपोज राखेको अरे, बङ्गारा भाँचिने गरिदिनु भएको छ, त्यही भएर अहिले दिदी भनिदिएको। फेरि मेरो पनि बङ्गारा भन्छ सकिएन। हेलो दिदी नमस्ते। यो आँखा कमजोर भएर चस्मा आँखामा लाउँछ, तपाईँको के दिमाग कमजोर भएर यहाँ ला? यो के दर्शन टिभी रे? होइन के अरे गोर्खा के हो यो टिभी, यो लाइभ हजुर के अरे?
LondonNepalNews.com।
London Nepal news, यो लन्डन नेपाल राख्नु सदा कागजभित्र नेपाल न्युज लगाएर के राम्रो? यो नेपालकोमा लन्डन न्युजले दाइ हेर्नु न। तर पनि हामी नेपाली लन्डनमा धेरै छौँ। एक्चुली लन्डन बस्ने सम्पूर्ण नेपालीलाई मेरो यति भनेपछि ताली बजाउनु न, के तल्ल बजाएर हेर्दा। अब ताली। अब यही कार्यक्रममा नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले शुभकामना मन्तव्य। त्यसका बाद कुन चाहिँले मेरो फोटो हाल्नु फेरि यता, यो मेरो फोटो हाल्ने मान्छेको त्यो अगाडि आउँदा भुक्लुकै ढालिदिन्छ। तर पनि मान्छे ह्यान्डसम छ, तर के छ भन्दा खुट्टामा लाउने चप्ली हातमा लगाएर आएछ। अब धेर बोल्नु भन्दा पनि केपी शर्मा ओलीले शुभकामना मन्तव्य दिनुभएको छ, एकचोटि जोरदार ताली।
मच्छरको दियो यहाँ आमामा।
के लाग्छ भन्दाखेरि
केही सुनेन ध्यान।
गोर्खा फाउन्डेसन नेपाल तथा कागरभित्ता भेटन क्लबको आयोजनामा यो च्यारिटी कार्यक्रम एउटा सामाजिक कामको लागि गर्नुभएको छ। त्यसको लागि म काठमाडौँबाट सम्मानीय मेयर साहबलाई यो सुझाव दिँदै बिदा हुन्छु। धन्यवाद।
ताली बजाउनु हुन्न क्या? भात खानु भएको छैन? ताली बजाउँदा अलिक डर यार, केपी ओली प्रधानमन्त्रीज्यूको लागि। अब पुरै मुन्नी मुन्नी धेरै नबोली कि दाइ फोटो खिच्नुभयो कि नै? ए खिच्नु भयो कि छैन? खिचेर दाइ अघि फोटो खिच्नु चाहिँ भने नखिचेर पुरा भरे अस्ति अघि आएको पैसा लिएको पैसा भन्दा डबल पैसा तपाईँलाई दिएर जान्छु भने। एकचोटि जोरदार ताली भन्दै अब तपाईँको माझबाट बिदा माग्छु। हामी माझमा मेरो कमेडी त केही नै होइन, आज नेपालकै कमेडी किङ मेरो गुरु, म धेरै गुरु मान्छु, सम्मानीय दाई मनोज गजुरेल आउनु भएको छ। उहाँले तपाईँलाई बेजोर हँसाउनु हुनेछ। यसै गरी मेरिना राईज्यू आउनु भएको छ। एउटा गीतको प्रसङ्गलाई जोड्छु अनि म बिदा हुन्छु, हुन्छ? एकचोटि जम्मैले हात माथि उठाएर ताली बजाइदिनु होला हाम्रो मेचीनगर नगरपालिकाको लागि, जसले यति राम्रो कार्यक्रम गर्ने अवस्था जुराइदिएको छ। एकचोटि विमल दाई अनि गीता दिदी, गीता दिदी होइन? हजुर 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 गीता, हजुर जिन ए मिना, मिना सर, यो गीता भने हाम्रो मेयर साहब गीता हुनुहुन्छ कि? ए कमला हो, गीता होइन फेरि। ठिकै छ, मिना दिदी नमस्ते भन्न चाहन्छु। अघि एउटा गीत छ हामीले सुन्ने गीत, गीतले के भन्छ थाहा छ? चिरबिरी चिरबिरी चचरी लै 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 केटाले गाउँछ, म भुन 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 गर्दैमा आइपुगे तिम्रो छेउ, मेरो माया छ भने रुमाल छिन देऊ। केटाले केटीले के भन्छ? मगमगाउँदै भाकी छु तिम्रो छेउमा हाकी छु, मेरो माया छ भने औँठी किनिदेऊ। ए बाबा केटाले मागेको छ 200 300 पर्ने रुमाल, केटीले माग्ने 30,000को औँठी। हेर्नु दिदी, महिला हिंसा, महिला पुरुष बराबर भने होइन? खोइ महिला पुरुष बराबर? हजुर महिला पुरुष बराबर हुन्छ? हुन्छ कि हुँदैन ल भन्नु त? महिला पुरुष बराबर हो कि नै? होइन। कसरी हो? माइती घर छ ससुराली घर खोइ, रानी पोखरी छ राजा पोखरी खोइ, सानीमा ब्याङ्क छ सानो बाउ ब्याङ्क खोइ। त्यसै महिला हिंसा बराबर, महिला पुरुष बराबर। अनि अब केटाले रुमाल माग्छ, केटीले अलिकति बढाएर गाउनु, मगमगाउँदै बाँकी छु तिम्रो छेउमा कि छु, मेरो माया छ भने ब्ल्याङ्केट किनिदेऊ, मेरो माया छ भने तौलिया किनिदेऊ। त्यतिले पनि भएन, मुख गनाउने बाँकी छु तिम्रो छेउमा हाकी छु, मेरो माया छ भने कोलगेट किनिदेऊ भन्दै मलाई यति माया दिनुभएको छ आयोजक कमिटीले, जसले बोलाइदिनु भएको छ अध्यक्षज्यूलाई धेरै धन्यवाद। पर्का दाई, मेरो दाई, सेठ दाई, सेठ दाई लगायत सम्पूर्ण टिमलाई धन्यवाद। यसरी नै स्थानीय कलाकारलाई माया सम्मान गरिदिनु होला। अहिलेको स्थानीय कलाकार पछिको राष्ट्रिय स्तरको कलाकार पनि हुन बेर छैन। तपाईँहरूको आशीर्वादले गर्दाखेरि माया गरिदिनु भएको छ। इगल साउन्ड मिन दाई धेरै धन्यवाद, जसले मलाई धेरैवटा कार्यक्रममा लानु भएको छ। एकचोटि इगल साउन्डको लागि जोरदार ताली बजाइदिनु होला। हजुर।
सेवारो जोजोलोप्पा मिजोरले फ्याकुला है ल सन्चै हुन्छ नि होइन? यो काकरभिट्टाको नानीहरू खाँदैन क्या, कोही बोल्दैन त नि। फोटो खिच्नेहरू मात्रै खिच्छ, अरू त बोल्दैन त नि। अँध्यारोबाट नदेखेको आँखा पनि देख्दिनँ होइन। अनि नातिनी रेल आउँछ भनेको होइन आज?
रेल चाहिँ एकैछिनमा आउनुहुन्छ अनि सबैजनालाई हँसाउनुहुन्छ के बोजू, एकैछिन पर्खिनुपर्छ।
हँसाउने होइन हौ, हाम्रो केपी कुम्बाले अस्तिदेखि पोरपरारदेखि रेल ल्याउने रेल ल्याउने भनेको थियो। म त काकरभिट्टाबाट हाम्रो धनकिरण नानीले रेल ल्याउँदैछ अरे भनेर आएको।
ओके, सबैजनाले पर्खिनु होला, बोजू तपाईँ पनि पर्खिनु होला होइन। त्यो चढ्ने रेल चाहिँ होइन तपाईँले भन्नुभएको होइन, हँसाउने रेल चाहिँ आउने हो के। तपाईँले कसको कुरा गर्नुभयो भन्नु त? रेल त्यो चढ्ने रेल होइन के बोजू, मनोज गजुरेलको कुरा गर्नुभयो होला। दिमाग बुढेसकालमा।
यो मेरो नातिनी गन्ता हेन्सम छैन, फेरि हेन्सम कि ब्युटिफुल के भन्छ जान्दिनँ। राम्री साह्रो राम्री छौ कि लु तिमी यता जाऊ त।
धन्यवाद बोजू, धन्यवाद।
रेल आउँछ उनीहरूलाई ढाँटेर राति त यहाँ बोलाएको छ। धनकिरण नानी कहाँ हुनुहुन्छ? मलाई रिस उठ्यो अब चाहिँ साँच्ची भनेको। रेल आउँछ अरे, रेल आउँछ अरे। म त अरूभन्दा पनि केपी कुम्बाले रेल ल्याएन भन्दा तेह्रथुमबाट रिसाएर आएको कि अरू होइन। हाम्रो केपी कुम्बाले नल्याए पनि धनकिरण नानीले चाहिँ रेल ल्याएको छ अरे भनेर आएको त चढ्ने त होइन हाँसाउने पऱ्यो हौ। हामीलाई त चढ्ने रेल चाहिन्छ हो कि होइन लु भनौँ त। अनि तर खेलठट्टा गर्ने नै आउँदै हुनुहुँदो रहेछ कि जे भए पनि जो हाँस्छ त्यो धेरै बाँच्छ अरे होइन। अब म त बाती तेह्रथुमबाट आएको, साह्रो कुरो पनि जान्दिनँ, यसो बेला बेला अलिअलि नलाई बोल्नु पनि आउँदैन, के गर्ने एकछिन है। फेरि हाम्रो मिलिट्री नानीहरू पुलिस नानीहरूले समाउँछ होला हौ जाँदा, त्यसका आजको अलिअलि नलाई त को बोल्छ हौ। लु त लु कसरी समाउँदो रहेछ, उहिलेदेखि खाएर ल्याएको इमान इज्जत पेस्टिज भएको बोजूहरू है हामी त। बाजेहरूले परदेश थाम होला, देश त हामीले थामेको हो कि होइन नातिनीहरू भनौँ त। तिनीहरूका बाजेहरू परदेशमा गएर लडेर बस्छन्, छोरछोरी हुर्काउने र घर थाम्ने समाज चलाउने त हामी हो नि। यो छोरो मान्छेहरू त नखोके पनि हुन्छ। म त कोही बाहिर बाहिर खोक्छन् होला, मेरो अगाडि आउँदैनन् कि, आयो भने यहाँ छ फेरि तलमाथि कुरा गऱ्यो भने नि कोही छ कुरा गर्ने छ नि अगाडि आउँ है। फेरि हाम्रो यता खरेल नानी हाँस्दै हुनुहुन्छ, धेर आँसु क्यामेरा बोकेर अनि हौ यो काँकरभिट्टासँग साह्रो उहिल्यैदेखि लभ परेको छ मेरो, किन भन्नु न, यो नर्थ पोइन्ट छ नि, हो तिनीहरू होस्टेल बसेर पढेको मान्छे है, म त फेरि साह्रो बुढी त होइन। यो पापी पेटले गर्दा बोजू भएको मात्रै हो कि कार्यक्रम चलाउनु, नत्र भने चाहिँ यही काँकरभिट्टाको नर्थ पोइन्टमा होस्टेल बसेर पढेको इमान इज्जत र पेस्टिज भएको शिला उप्रेती हो कि म। अहिले चाहिँ सूर्योदय टेलिभिजनमा यसो बोजूको बोलेसी भन्ने एउटा कार्यक्रम चाहिँ चलाउँछु। अब चुचे लिम्बुनी भनेर कम्ता हेर्दैन नि त, बेला बेला निकालेर दिउँ कि जस्तो रिस उठ्छ नि। त्यसका बाजेहरूले मात्रै खेल खेलमा होइन, बोजूहरूले छोड्दैनन्। अहिले त साह्रो अप्ठ्यारो छ है केटाहरू, होस गर्नु। केटीहरूसँग न्यु खोज, बिहे गरेको 2 महिना भएको छैन अघि यसले न्यु खोज, अघि डिभोर्स पत्र हाल्छ बिचरा केटाहरूको हारी बिजोग। हाम्रो केटीहरूले कम्ता मौका छोपेको छैन, त्यसरी धेरै मौका नछोप है। म त साह्रो रिस उठ्छ। हामीहरू जस्तो दुःख सुख भए पनि होइन, आफ्नो खोजी मेली गरेर छोरछोरी हुर्काएर बाँचेको मान्छे। अहिलेको केटीहरूको बेउरा नभएको त होइन, हामीहरूले खपेको देखेर उनीहरूले मौका छोपेको जस्तो लाग्छ म त लुगा त, हो कि होइन? साह्रो धेरै खपेको छ नि हौ हाम्रो बोजूहरूले देशका। साँच्चै भन्यो भने अहिले हाम्रो आमाहरूले, हाम्रो बोजूहरूले, मेरो पनि बोजूहरूले, हुन त म पनि बोजू नै हो, तर अलि राम्री तरुनी बोजू भएँ कि मभन्दा अलिक बुढी बोजूहरूले साँच्चै भन्यो भने राम्रोसँग हाँस्यौँ गर्न र हाँस्नु पनि सक्दैन, अघि पिसाब सुल्किजान्छ अनि त्यस्तो अवस्था छ। यो स्वास्थ्यको कुरा गरेको यहाँ मेयर नानी अघि उठेर जानुभएछ। यहाँको महिलाको अवस्था के छ स्वास्थ्यको अलि विचार गर्नु है, साह्रो अप्ठ्यारो स्थिति छ। मैले चाहिँ बुझेको छु। अब छाडा बोजू रहेछ चाहिँ नभन्नु है, स्वास्थ्य स्थितिको कुरो गरेको कि अरू कुरो त्यस्तै हो। अब हाँसाउने रेल आउँदै हुनुहुन्छ अरे होइन, गजुरेल हाँसाउने रेल अब नजिकै छ, पानटेकीमा कुद्ने रेल, वारीपट्टि आउँछ हाँसाउने रेल। के गर्नु, यस्तै छ हाम्रो नेपालको स्थिति है। अब पारी जानु पर्दैन बा, कार्यक्रम गर्दा गर्दै इन्डियन हुने हो कि भन्ने डर पनि छ। सबै नेताहरूले बेची खाएको छ, यता नि बेचेको छ कि बोल्दा बोल्दै उता इन्डियन हुने हो कि होइन, त्यो पनि छ। तर काँकरभिट्टावासीहरू साह्रै मायालु लभिङ हुनुहुन्छ भन्ने सुनेको छु हो। हिजो भ्यालेन्टाइनमा एकजनाले पनि दिनु भएन त गुलाबको फुल त। फेरि मलाई बिर्तामोडमा कुरेर बसेको कोही आउँछन् कि काँकरभिट्टावासीहरू नि एकजना नि आएन, त्यही भएर आज आफै आएको। कोहीसँग छ दिने हो? उताबाट दिने होइन लाने पनि हो भन्दैछ। छोरोसहित दिने हो भन्छौ त, छोरो त लान्न, आफै पाउने हो। अब अरू कुरो त यस्तै हो, टाइम पनि थोरै छ अरे। उता गजुरेल नानी, उता हाम्रो मेलिना राई पनि आउँदै हुनुहुन्छ होइन। तपाईँहरूलाई रमाइलो रमाइलो गीत सङ्गीत सुनाएर रमाइलो गर्ने हँसाउने नानीहरू आउँदै हुन्छ। जाडोको बेला के धेरै बोल्नु, नाचौँ कि के गरौँ, नाच साह्रो राम्रो नाच्छु नि म त। फेरि नाच्नु लु नाचिदिन्छु त्यसका जेसुकै होस्। उहिले त पालङ गाउँदै नाचेको, धान नाचेको, अहिले त उही कोदो मात्रै नाच्छ नि यसो गरेर नि। बेलुका भएपछि कोदो नाच्नेको भिड हुन्छ, धान कसैले नाच्दैन, हो कि होइन? आँखा देख्दिनँ कति छन् हौ मान्छेहरू, हात हल्लाउँदै हुन्छ। लु I love you सबैलाई। सूर्योदय टेलिभिजन युट्युबमा गएर सूर्योदय टेलिभिजन टाइप गर्ने बित्तिकै बोजूको बलेसी भन्ने कार्यक्रम टुङटुङ आउँछ, हेर्न नबिर्सिनु ल। त्यो हेर्नु फेरि फेरि पनि आउँछु। यो त मेरो आफ्नै पढेको शिक्षा दीक्षा लिएको ठाउँ हो, साह्रो माया लाग्छ। मेरो साथीभाइहरू इष्टमित्रहरू पनि हुनुहुन्छ होला, सँगै पढेको, नाम बिर्सेँ कि।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.